कुन रक्त समूहका मान्छेले के खाने अनि के नखाने? हिजो आज धेरै जसो मानिस आफ्ना खानाको बारेमा सचेत हुने गरेका छन्। के खाने के नखाने भन्ने विषयमा चर्चा परिचर्चा गर्छन्। शरीर स्वास्थ्य राख्नका लागि भूमिका निर्वाह गरेको हुन्छ। तसर्थ हरेक मान्छेले आफ्नो डाइटमा विशेष ख्याल राख्नुपर्छ। स्वास्थ्यवर्धक खाना खान सके मात्रै विभिन्न खालका रोगबाट बच्न सकिन्छ। कतिपय मानिसहरूले मोटोपन र दुब्लोपनलाई ध्यान दिएर यो खाने यो नखाने भनिरहेका हुन्छन्। आफ्ना साथी सङ्गीले भनेका कुरा सुनेर पनि खानेकुरामा बन्देज गरिरहेका हुन्छन्। तर कस्ता खाना खाँदा मोटोपन हुन्छ र कस्ता खानाले हुँदैन भन्ने आधिकारिक जानकारी स्वास्थ्यकर्मीहरूबाट भने लिएका हुँदैनन्। लो क्यालोरी खाना खाँदा शरीरको तौल कम राख्न सकिने र हाई इनर्जीका खानेकुरा खाँदा मोटोपनको समस्या बढ्ने भन्ने होइन। शरीरको तौललाई सन्तुलन राख्नका लागि आफ्नो रक्त समूह अर्थात् ब्लड ग्रुप अनुसारका खानेकुरा खानुपर्ने हुन्छ। स्वास्थ्य विशेषज्ञहरूका अनुसार आफ्नो ब्लड ग्रुप अनुसारको भोजन खाने हो भने मोटोपन कम हुने मात्र होइन, विभिन्न रोगहरूबाट समेत छुटकारा पाउन सकिन्छ। चिकित्सकहरूका अनुसार हामीले खाएका खानेकुराले हाम्रो ब्लड ग्रुपसँग रिएक्सन गर्छ। यदि हामी आफ्नो ब्लड ग्रुप अनुसारको खाना खान्छौँ भने त्यो सजिलै पच्न सक्छ र शरीरले पनि ऊर्जा प्राप्त गर्छ। त्यसो हुँदा विभिन्न संक्रमण तथा बिरामी हुने सम्भावना कम हुन्छ। तसर्थ चिकित्सकहरूले फरक रक्त समूहका मानिसहरूका लागि फरक फरक खानेकुराको सिफारिस गरेका छन्, जुन यस प्रकार रहेको छ। Blood group A. Blood group A समूहका मानिसहरूले हरिया सागसब्जी, मासु रहित खाना तथा फलफुल तथा अन्न धेरै मात्रामा खानुपर्ने हुन्छ। Blood group B. Blood group B भएका मानिसहरूले सागसब्जी, लो फ्याट भएका दुग्धजन्य पदार्थ, अन्डा र थोरै मात्रामा मासु खाँदा उपयुक्त हुन्छ। तर दाल, गोलभेडा, बदाम, तिल खानु हुँदैन। ए ब्लड ग्रुप भएका मानिसहरूलाई कुखुराको मासु खानाले पनि समस्या हुने गर्दछ। Blood group AB. Blood group AB भएका मानिसहरूले अत्याधिक रूपमा समुद्री खानेकुरा, भटमास, खानामा हरिया सागसब्जी र दुग्धजन्य पदार्थ खानु राम्रो हुन्छ। यस रक्त समूहका मानिसहरूलाई मद्यपान र पोलेका मासु खानाले धेरै असर गर्छ। Blood group O. Blood group O भएका मानिसहरूले अत्याधिक प्रोटिन, लो कार्बोहाइड्रेट, माछा मासु, पोल्ट्री खाना, सागसब्जी, ग्रेन्स, विङ्स, दुग्धजन्य खानेकुराहरू खाँदा राम्रो हुन्छ र खानामा गहुँ र मादक पदार्थ खानु हुँदैन।